तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2080 चैत महिनाको राशिफल के कस्तो रहेको छ त? के कस्तो क्षेत्रमा शुभ हुँदैछ, के कस्तो क्षेत्रमा लाभ हुँदैछ, राम्रो हुँदैछ, चमत्कार हुँदैछ र के कस्तो क्षेत्रमा हानि नोक्सानी कष्ट मिल्दैछ, अथवा समग्रमा चैत महिना तपाईको लागि लाभदायी छ कि हैन, कस्तो छ, अनि गएर स्वास्थ्य अवस्था कस्तो रहन्छ, प्रेम सम्बन्ध कस्तो रहन्छ, जागिर कस्तो रहन्छ, सरुवा बढुवा हैन, प्रमोसनका कुराहरू कस्ता रहेका छन्, व्यापार व्यवसाय गर्ने जनका लागि कस्तो रहेको छ, दाम्पत्य सम्बन्ध कस्तो रहनेछ, नयाँ लगानीकर्ताहरूका लागि कस्तो रहेको छ, वैदेशिक यात्रासँग जोडिएका, वैदेशिक व्यापारसँग जोडिएका व्यक्तिहरूका लागि कस्तो रहेको छ, विशेष कर्म गर्न चाहने व्यक्तिहरूका लागि चैत महिनामा कति गते तपाईहरूका लागि राम्रो छ, कति गते चाहिँ तपाईहरूका लागि नराम्रो छ, कति गते चाहिँ मध्यम किसिमको छ, कुन दिन चाहिँ काम सुरु गर्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ, कुन दिन चाहिँ काम सुरु गर्दाखेरिमा चाहिँ फेरि त्यसले चाहिँ तपाईलाई हानि नोक्सान दिन सक्छ। चैत महिनामा चाहिँ ग्रह गोचरले तपाईलाई के कस्तो भनिराखेको छ सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, भिडियो स्किप नगर्नुहोला र भिडियोमा पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक अभिनन्दन छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2080 चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, तुला राशि राशि चक्रहरूमध्येको सातौं राशि हो। तुला राशिको विषयमा हामीहरू चर्चा गर्दैछौँ। हामीहरू चैत महिनाको मासिक राशिफलको विषयमा चर्चा गरिरहेका छौँ। अब हजुरहरू आफ्नो विषयमा व्यक्तिगत रूपमा कुनै विशेष किसिमका काम गर्दै हुनुहुन्छ, चैत महिना मेरा लागि कस्तो छ अथवा 81 साल मेरा लागि कस्तो छ अथवा अन्य कुनै समस्यामा भएर त्यो समस्या चाहिँ मेरा लागि कस्तो छ, त्यो समस्याबाट हट्न के गर्नुपर्छ भन्ने विषयमा, यस्ता विषयमा जान्न चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठको विषयमा जान्न चाहनुहुन्छ, चिना टिप्पणी कुण्डली कसैको घर परिवारको सदस्यको बनाउन हेराउन चाहनुहुन्छ भने हजुरहरूले स्क्रिनमा देखाइएको नम्बर 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा तपाईहरू जोडिएर लाभ लिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले अनलाइन माध्यमबाट घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुन्छ। फेसबुकमा हजुरहरूले अध्यात्म ज्योतिष हाम्रो चाहिँ पेज आइडीहरू रहेका छन्, आचार्य गुरु फ्यान्स क्लब हाम्रा ग्रुपहरू इत्यादिहरू रहेका छन्, त्यहाँनिर गएर पनि हजुरहरूले हामीलाई जोड्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। तुला राशि राशि चक्रहरूमध्येको सातौं राशि हो। अब तुला राशि हुने महानुभावहरूका लागि चैत महिनाको ग्रह गोचर कस्तो रहेको छ यस विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो कुरा त तुला राशि हुने बित्तिकै तपाईँको लग्न राशिमा गएर चाहिँ चन्द्रमाको वासस्थान रहनेछ भने तपाईँको राशिबाट चतुर्थ भावमा मंगल ग्रहको बसाइ सुरुवाती अवस्थामा उच्च भएर मंगल ग्रह बसेको छ केही दिनसम्म भने चैत 5 गते पछाडि पञ्चम भावमा कुम्भ राशिमा जहाँनिर पहिलादेखि नै शनि विराजमान भएको छ त्यहीँनिर चाहिँ पहिलादेखि नै शुक्र ग्रह पनि बसेको छ, त्यहीँनिर फेरि मंगल ग्रह पनि गएर चाहिँ बस्नेछ कुम्भ राशिमा पञ्चम भावमा। भने तपाईको राशि लग्नबाट षष्ठम भावमा गएर चाहिँ सूर्य ग्रहको ग्रह गोचर हुनेछ भने त्यहीँनिर फेरि फागुनको 17 गते पछाडिबाट शुक्र ग्रह उच्च भएर बस्नेछ अनि गएर चाहिँ बुध ग्रह त्यहीँनिर रहेको छ, राहु ग्रह त्यहीँनिर रहेको छ हैन। चार चारवटा ग्रह षष्ठम भावमा बस्नुले एक किसिमको चतुर्ग्रही राजयोग बनाएको छ। फागुन 17 गते पछाडि विपरीत राजयोग तपाईका लागि बनाएको छ, विपरीत राजयोग पनि बनेको छ। अष्टम भावको मालिक षष्ठममा आएर बसेको छ, आफैमा विपरीत राजयोग, त्यसमाथि शुक्र ग्रह उच्च हैन। अनि गएर सप्तम भावमा बृहस्पति ग्रह बसेको छ भने तपाईको लाभस्थान द्वादश भाव व्यय स्थानमा गएर चाहिँ केतु ग्रहको ग्रह गोचर रहनेछ। सबैभन्दा पहिला मैले तपाईँका राम्रा पक्षका कुरा गर्छु, त्यो कर्मिक रूपमा कुरा गर्छु, हजुरहरूले भिडियो पुरै सुन्नुहोला। सबैभन्दा पहिलो कुरा त वर्ष महिनाको सुरुवाती अवस्थामै मंगल ग्रह चतुर्थ भावमै उच्च रहिरहेको कारणले गर्दाखेरि सामाजिक मान प्रतिष्ठाहरू केही हदसम्म तपाईँका बढेर जान सक्ने योगहरू सुरुवाती अवस्थाबाटै बनेको देखिन्छ र आफ्नो राशि लग्नबाट षष्ठम भावमा सूर्य ग्रह जानुलाई पनि अत्यन्तै राम्रो मानिन्छ।
षष्ठम भावमा सूर्य ग्रह जानाले चाहिँ तपाईहरुको चाहिँ आम्दानीका स्रोतहरू बढ्दै जान्छन् हैन। विशेष गरेर फागुन 17 गते पछाडिका दिनमा चाहिँ नयाँ व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ, नयाँ किसिमबाट चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ भने फागुन 17 गते पछाडि, किनकि तपाईको शुक्र ग्रह पनि उच्च भइदिन्छ, विपरीत राजयोग पनि बन्छ, आफैमा उच्च पनि हुन्छ। त्यसले गर्दाखेरि त्यस पछाडिको तपाईका नयाँ कामका स्टार्टिङहरूले तपाईलाई धेरै अहिलेलाई मात्र होइन कि सधैँभरिलाई तपाईलाई लाभ दिइरहने, बेनिफिट त्यसले प्रफिट त्यसले चाहिँ दिइरहने किसिमको चाहिँ योग तपाईका लागि बनिराखेको छ। लाभदायी अवस्था बनेको कारणले 17 गते पछाडि काम सुरु गर्न राम्रो हुन्छ। ऋण रोग शत्रुको भावमा गएर बनेको सूर्य ग्रह बसेको जुन तपाईको राशि लग्नबाट सूर्य ग्रहको मात्रै कुरा गर्ने हो भने यसले तपाईको ऋणलाई चुक्ता गर्नेछ, ऋणलाई धेरै हदसम्म कम गर्नेछ, आम्दानीका स्रोतहरू बढ्नेछन् हैन। त्यस्तै गरेर चाहिँ रोगले पनि तपाईलाई सताइराखेको थियो भने रोगमा पनि अलिकति भए पनि तपाईलाई बिलिफ हुन्छ, अलिकति भए पनि तपाईलाई चाहिँ यो अलिकति आराम मिल्छ भन्ने किसिमको समय तपाईहरूका लागि आइरहेको छ भने शत्रुले पनि तपाईलाई सताइराखेका छन् भने शत्रु वाद विवादबाट मुक्त हुन सक्नुहुन्छ, पुराना भन्ने देखिन्छ। तर षष्ठम भावमा सूर्य राहु, राहु पनि षष्ठम भावमा बस्नु राम्रो मानिन्छ, तर सूर्य र राहु एकै ठाउँ बस्दाखेरिमा त्यहाँ ग्रहण दोष बन्ने भएको कारणले यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि यो चैत महिनामा गुप्त शत्रुहरूले, राहुले त के हो भन्दाखेरि जहाँनिर गएर बस्यो त्यहीँनिर गएर चाहिँ यसले त विध्वंस गर्ने कुरा हो हैन। हुन त षष्ठम भावमा राम्रो, तर त्यो ग्रहण दोष भएको कारणले गर्दाखेरि अलिकति तपाईलाई आफन्तले तपाईको चाहिँ जीवनमा केही न केही कुराहरू बोलेर तपाईलाई अपमान गर्न सक्छन् अथवा चाहिँ केही कुरा गरेर चाहिँ तपाईको जीवनमा ग्रहण लगाइदिन सक्छन्। आफन्त भन्नाले ससुराली मावली माइती पक्षसँगको सम्बन्धमा केही तिक्तता आउन सक्छ, विभिन्न कारणले, अथवा शत्रुले गुप्त रूपमा चाल चल्न सक्छन्, गुप्त रूपमा आफूले थाहा नपाइन सकिन्छ भन्ने किसिमको हो। नयाँ थप सिर्जनाहरू, नयाँ समस्याहरू तपाईलाई चाहिँ शत्रुले दिन सक्छन् भन्ने योग हो भने अलिकति तपाईहरूको चाहिँ पहिलादेखि चलेका मुद्दा मामिला हुन् भने त्यसमा अन्तिममा गएर विजय मिल्छ, तर नयाँ रूपमा चाहिँ शत्रुले चाल चल्न सक्ने योग तपाईहरूका लागि बनिराखेको छ। यो मामलामा अलिकति सतर्क रहनुपर्छ र विशेष रूपमा यहाँनिर के भन्छ त भन्दाखेरिमा हजुरलाई यहाँनिर ग्रहण दोष भएको कारणले गर्दाखेरि कता न कता विशेष गरेर जसको ग्रहणको आसपासमा जन्म भएको छ, औँसीको आसपासमा जन्म भएको छ अथवा चाहिँ कुण्डलीमा ग्रहण दोष बनेको छ, जसरी अहिले यो चैतमा बन्दैछ त्यसै गरेर सूर्य र राहुको एकै ठाउँ भएको बेलामा यसरी ग्रहण दोष भएको समयमा चाहिँ जन्म भएको छ भने त्यस्ता व्यक्तिहरूलाई भने केही हदसम्म चाहिँ कष्ट हुन सक्छ है, केही हदसम्म ऋण धन बढ्न सक्छ त्यस्ता व्यक्तिहरूलाई भन्ने देखिन्छ। त्यो कारणले तपाईँको कुण्डलीमा त्यो छ भने चाहिँ तपाईँ अलिकति सतर्क रहनुपर्छ, होइन भने अन्यजनका लागि भने यो चाहिँ लाभदायी अवस्था तपाईँहरूका लागि रहेको छ। मैले भने महिनाको सुरुवाती अवस्थामा मङ्गल ग्रह उच्च भएको कारणले मान सम्मान इज्जत तपाईँको चाहिँ बढेर जाने देखिन्छ। कर्मस्थानको मालिक, कर्मको मालिक गएर चाहिँ तपाईँको चाहिँ लग्नमा बसेको छ, त्यसले गर्दाखेरि कर्म सिद्धिका योगहरू बनिरहेका छन्। पञ्चम स्थानमा गएर मङ्गल शनि शुक्र ग्रहको केही दिनसम्मको बसाइ र धेरै समयसम्म मङ्गल शनिको बसाइलाई पनि के भनिन्छ त भन्दाखेरि विद्यार्थीहरूलाई अत्यन्तै मेहनती गराउनेछ हैन। तपाईँको चाहिँ ज्ञान बुद्धि विवेक बढेर जानेछ। विशेष गरेर विद्यार्थीहरूलाई यो मङ्गल शनि भएको कारणले गर्दाखेरिमा ज्ञान बुद्धि विवेक त बढेर जान्छ, तर त्यसको सही सदुपयोग हुन सक्ने कि नसक्ने भन्ने कुरामा चाहिँ अलमल गराउँछ। विद्यार्थीहरूलाई बढी जान्ने गराउन सक्छ। बढी जान्ने भएर चाहिँ जे कुरा पनि बढी भएपछि चाहिँ के हुन्छ, त्यो बिग्रिन्छ। ठिक्क जान्नु राम्रो हो, बढी नै अलि बढी नै चाहिँ जान्ने गराउने अथवा चाहिँ त्यो जान्दा जान्दै अलिकति घमण्ड भनौँ अथवा अलिकति अहङ्कार चाहिँ अलिक बढी आउन सक्छ, जसले गर्दाखेरि केही केही कुरालाई चाहिँ हानि नोक्सानी गर्न सक्छ। सूक्ष्म अनुसन्धान गर्ने व्यक्तिहरूका लागि त अति राम्रो हो है। सूक्ष्म अनुसन्धान गर्ने व्यक्तिहरू, कुनै खोज अनुसन्धानमा लागेका व्यक्तिहरूलाई त अति राम्रो हो, तर विद्यार्थीहरूका लागि त्यो धेरै जान्दा जान्दाखेरिमा चाहिँ अन्तिममा गएर केही लेख्नै नसक्ने अवस्था चाहिँ गराउन सक्छ। तपाईँको कारणले अलिकति त्यो कुरालाई आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। धेरै जान्ने भनेर चाहिँ त्यसरी घमण्ड इत्यादिहरू पनि गर्नु हुँदैन। त्यो घमण्ड इत्यादि अहङ्कारले तपाईँलाई नाश गर्दछ। विद्यार्थीहरूले के गर्नुपर्दछ त भन्दाखेरि यहाँनिर माता सरस्वतीको आराधना गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। ओम वाग्देव्यै नमः, ओम सरस्वत्यै नमः यस्ता किसिमका मन्त्र जप गर्नु पनि राम्रो हुनेछ विद्यार्थी भाइ बहिनीहरूको लागि। र कुनै पनि किसिमका विशेष किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने यहाँनिर विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो किसिमको योग हो भन्दाखेरिमा अब हजुरहरूको चाहिँ अलिकति ढिलो चाहिँ गराउन सक्छ है, अलिकति ढिलो गराउन सक्छ, तर चाहिँ परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा चाहिँ तपाईलाई सफलता मिल्छ भन्ने योग बनिराखेको छ। तर मङ्गल शनि शुक्र एकै ठाउँ बसेको कारणले गर्दाखेरिमा प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा केही सामान्य खटपट ल्याउन सक्छ भन्ने कुरा चाहिँ हो। त्यो भएको कारणले गर्दाखेरि प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेमीसित, आफ्नो प्रेमिकासित खटपट नआउने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो, अथवा भनौँ झगडाको वातावरण चाहिँ ल्याउनु भएन हैन। होइन भने त झगडा इत्यादिहरू चाहिँ अलि हुन सक्छ है, खटपट चाहिँ रहन सक्छ भन्छ। तर के छ त भन्दाखेरिमा फेरि सप्तम भाव दाम्पत्य स्थान, यात्राको स्थान भनौँ, त्यसको मालिक ग्रह पञ्चममा आएर बसेको कारणले गर्दाखेरि अब विवाह गरेका जनहरूको फेरि विवाहमा आएका समस्याहरू हटेर जान्छन् र दाम्पत्य सम्बन्धमा मधुरता छाएर जान्छ भन्छ। प्रेम सम्बन्धमै नगाँसिएका जोडीहरूका लागि अथवा एउटा चाहिँ सिङ्गल रहेका जोडीहरूका लागि प्रेम सम्बन्धहरू गाँसिन सक्छन् हैन, नयाँ नयाँ प्रस्तावहरू आउन सक्छन्, नयाँ नयाँ साथीभाइ इष्टमित्रहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने हजुरहरूका लागि बनिरहेको छ हैन। अर्को कुरा चाहिँ यात्रा को चाहिँ योग पनि तपाईँका लागि बनिरहेको छ। दाम्पत्य सम्बन्धमा आफ्नो लाइफ पार्टनरबाट विशेष रूपमा सुख प्राप्ति गर्न सक्नुहुन्छ भने सन्तानको पनि योग तपाईँहरूका लागि बनिरहेको छ। सन्तानको योग बनेको छ, सन्तानबाट लाभ हुन्छ भन्ने योग हो। तर फेरि विशेष गरेर गर्भवती स्त्रीहरू हुनुहुन्छ भने अब यो चैत महिनामा तपाईँहरूको त्यस्तो डेलिभर इत्यादिहरू हुँदैछ भने मङ्गल र शनि पञ्चम भावमा बसेको छ, यसले चाहिँ मङ्गल र शनिले अलिकति विशेष किसिमको अलिकति थोरै प्रसव पीडा दिन सक्ने देखिन्छ। गर्भवती स्त्रीहरूले गर्भरक्षा स्तोत्र इत्यादिहरू यसो सुन्नु हैन, युट्युबमा गर्भरक्षा स्तोत्र भनेर हान्दाखेरि आउँछ सुन्नु, अथवा कुनै ब्राह्मणद्वारा यो गर्भरक्षा स्तोत्र भन्ने चाहिँ यसो पाठ गराउनु तपाईँका लागि राम्रो हुनेछ, किनकि अलिकति त्यो प्रसव पीडा बढी मात्रामा गराउन सक्छ भन्छ हैन। गर्भवती स्त्रीहरूका लागि यो कुरामा अलिकति सावधानी रहनुपर्ने देखिन्छ भने अब वैदेशिक यात्राको विषयमा चर्चा गरौँ। वैदेशिक यात्राको विषयमा चर्चा गर्नु पर्दाखेरि यहाँनिर वैदेशिक यात्राको योग यो महिना तपाईँको लागि प्रबल देखिन्छ। वैदेशिक यात्रामा समस्या अन्य कारणले केही कारणले आएको छ भने तपाईँहरूले हनुमानजीको आराधना गरेर अगाडि बढ्नुभयो भने त्यसले त्यो आएका समस्याहरूलाई हल गरेर अगाडि बढ्न तपाईँलाई मद्दत गर्छ। वैदेशिक यात्रा सफल रहन सक्ने देखिएको छ तपाईँहरूका लागि हैन। त्यति मात्र नभएर तपाईँहरू इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, व्यापार व्यवसाय स्वदेशमा त गर्नुहुन्छ नै, त्योभन्दा बढी विदेशमा पनि गएर गर्नुहुन्छ व्यापार व्यवसाय, अथवा स्वदेशमा रहेर देश विदेशको व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यस्ता जनहरूका लागि पनि समयले साथ दिएको छ, समय तपाईँका लागि राम्रो रहेको छ। जब यहाँनिर के छ भन्दाखेरि फागुन 17 गतेसम्म मङ्गल शनि शुक्र ग्रह एकै ठाउँ पञ्चम स्थानमा छन् भने तत्पश्चात फेरि शुक्र ग्रह आफ्नै राशिमा चाहिँ बृहस्पतिको राशिमा उच्च भएर चाहिँ मीन राशिमा चाहिँ षष्ठम भावमा रहनेछ भने अष्टमको मालिक षष्ठममा आउनेछ, त्यसलाई विपरीत राजयोग पनि भनिन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि यो के हुन्छ त भन्दाखेरिमा यहाँनिर तपाईँहरूको विशेष रूपमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ है। विशेष रूपमा तपाईँहरूको चाहिँ मान सम्मान अवार्ड पुरस्कारहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है भन्ने यो हजुरहरूका लागि बनिरहेको छ। र त्यति मात्र नभएर प्रेम सम्बन्धमा रहेका जोडीहरूको चाहिँ अब के हुन्छ त भन्दाखेरि तपाईँहरू अब वैवाहिक सम्बन्धतर्फ धकेलिन सक्नुहुन्छ। अब चैतमै त विवाह गर्ने कुरो भएन हैन, तर पनि अब तपाईँहरू त्यो विवाहको कुरापट्टि त्यतापट्टि चाहिँ तपाईँहरू ढल्किन सक्नुहुन्छ भन्ने यो तुला राशि हुने महानुभावहरूका लागि बनिरहेको छ। सप्तम भावमा बसेको बृहस्पतिले तपाईँको चाहिँ लाइफ पार्टनरलाई अथवा लाइफ पार्टनरबाट आफ्नो लाइफ पार्टनरबाट केही सम्पर्क गरेर उनीहरूसँगबाट चाहिँ परामर्श लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जस्तै तपाईँले केही काम सुरु गर्दै हुनुहुन्छ अथवा केही काम हजुरहरूले अगाडि बढाउँदै हुनुहुन्छ, केही चाहिँ अब व्यवसाय सुरु गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ आफ्नो लाइफ पार्टनरबाट चाहिँ उनको हातबाट गराउनु भयो भने यसले राम्रो हुन्छ भन्ने यो हो हैन। जस्तै अब पुरुष हुनुहुन्छ भने आफ्नो लाइफ पार्टनर स्त्रीबाट गराउनुहोस् हैन, अथवा चाहिँ स्त्रीबाट काम गराउनुहोस्, अथवा चाहिँ स्त्री हुनुहुन्छ भने पुरुषबाट काम गराउनुहोस्, यो चाहिँ ख्याल गर्नुहोस् हैन। नभएको अवस्थामा त्यो फरक कुरा हो, भएको अवस्थामा चाहिँ त्यो गर्नुपर्छ तपाईँले भन्ने योग पनि राखेको छ। लग्नमा बृहस्पतिको दृष्टि रहनेछ, जसले गर्दाखेरि तपाईलाई आँटिलो हिम्मतिलो गराइरहनेछ र तपाईलाई चाहिँ प्रफुल्लित गराइरहनेछ। त्यति दुखी हुनुपर्ने अवस्था चाहिँ तपाईका लागि रहने छैन, तपाईको चाहिँ मन प्रफुल्लित रहनेछ। त्यति मात्र नभएर चाहिँ पराक्रमी स्थानमा ज्ञान बुद्धि विवेकको स्थानमा गएर शनि ग्रह स्वगृही भएर बस्नु भने पराक्रमको स्थानको मालिक ग्रह फेरि गएर तपाईँको चाहिँ सप्तम भावमा गएर बस्नु र त्यही फेरि त्यसको दृष्टि हुनु, त्यसले गर्दाखेरि चाहिँ पराक्रम भित्रैदेखि बढेर आउँछ। मेहनत अत्यन्तै गर्नुहुन्छ र मेहनतको फल पनि प्राप्त हुन्छ, त्यसमा शङ्का गर्नु पर्दैन हैन, मेहनतको फल प्राप्त हुन्छ। तपाईँहरूले त्यहाँनिर विशेष गरेर कुलदेवताको आराधना गरेर अगाडि बढ्नुभयो भने अलि राम्रो हुन्छ।
विशेष गरेर यहाँनिर तपाईले नयाँ केही गर्ने सोच विचारहरू यो महिनामा पनि अत्यन्तै रहन्छन्। लामो दूरीका यात्राहरू सफल रहन्छन् भन्ने योग हजुरहरूका लागि हो। व्यापारको क्रममा धेरै यात्रा हुन सक्ने योग पनि छ, अथवा आफ्नो लाइफ पार्टनरका निमित्त, आफ्नो परिवारका निमित्त दौडधुप पनि अलि बेसी नै तपाईहरूले गर्नुपर्ने चाहिँ देखिन्छ हैन। त्यति मात्रै नभएर के छ त भन्दाखेरि सहोदरसँगको सम्बन्धमा लाभ हुन्छ भन्छ, सहोदरबाट लाभ हुन्छ। सहोदर भनेको के हो त भन्दाखेरि आफ्नो दाजुभाइ हैन, आफ्नो दाजुभाइहरूले सपोर्ट गर्नुहुन्छ। दाजुभाइसँग मिलेर केही गर्ने इच्छा भएको खण्डमा चाहिँ दाजुभाइसँग मिलेर केही गर्दाखेरिमा राम्रो हुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनाइराखेको छ। अब यहाँनिर के छ भन्दाखेरि अनि अर्को कुरा के हो त भन्दाखेरि जस्तै सन्तान वर्गका निमित्त, जस्तै अब सन्तान नभएका जनका लागि सन्तानको योग त छँदैछ हैन, गर्भ इत्यादिहरूका लागि भने सन्तान भएका जनका लागि मंगल शनि शुक्र एकै ठाउँ भएको कारणले गर्दाखेरि सन्तानसँग भने अलिकति तालमेल नमिल्न सक्छ। सन्तानका निमित्त अलि बढी दौडधुप गर्नुपर्ने अवस्था हुन सक्छ, अथवा केही कुराले अब यो मंगल र शनिको सम्बन्ध त्यति राम्रो चाहिँ भन्नु मिल्दैन हैन। यसै पनि शनि पञ्चम भावमा बसेर तपाईको सन्तानसितको सम्बन्धमा अलिकति दूरी बढाउन सक्छ भन्ने योग चलिरहेको अवस्थामा मंगल फेरि त्यही आउनुले सन्तानसँग अलिकति कटुता भाव बढाउन सक्छ। अलिकति सन्तानसित आफूले रिस देखाउँदिन भन्दा पनि रिस देखाउनु पर्ने अवस्था तपाईले आउन सक्छ, जसले गर्दाखेरि सन्तानसँगको सम्बन्ध भने अलि बिग्रन सक्छ। त्यसैले चाहिँ अब मेरो ग्रहदशा यस्तै छ भनेर सन्तानसित त्यसरी चाहिँ मनोमालिन्य चाहिँ गर्नु हुँदैन भन्ने योग सन्तान भएका जनहरूका लागि हो भने सन्तानको काम गर्दाखेरि अलिकति झन्झटिलो अवस्था रहन सक्छ। मंगल शनि एकै ठाउँ हुनु, त्यो पनि पञ्चम भावमा, जसले गर्दाखेरि खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि यो चाहिँ लाभदायी अवस्था चाहिँ रहनेछ। अब विशेष गरेर कृषि पशुपालनको विषयमा चर्चा गर्ने हो भने कृषि पशुपालनसँग सम्बन्धित काम गर्ने जनहरूका लागि यहाँनिर मंगल ग्रह आए सँगसँगै र शुक्र ग्रह त्यही आए सँगसँगै कृषिमा केही रोग व्याधहरू, पशुपालनमा केही रोग व्याधहरू नआउलान् भन्न सकिँदैन है। एक्कासी केही समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसैले हजुरहरू समयमै सतर्क रहेर त्यसमा आफूले कसरी फाइदा लिन सकिन्छ ती फाइदाहरूले लिएर अलिकति कम कम गर्ने हैन। धेरै कुराहरू छ भने अब त्यसलाई पहिलेदेखि सावधान अपनाउने काम चाहिँ गर्नुहोला। अब फेरि गुरु यस विषयमा बताइदिनु भएन नि भन्न चाहिँ पाइँदैन, मैले भनिसकेँ। कृषि पशुपालन गर्ने जनावरका लागि अकस्मात रूपमा केही समस्याहरू चाहिँ रहन सक्ने देखिन्छ। मंगल र शनिको सम्बन्ध आफैमा त्यति राम्रो होइन। मंगल शनि एकै ठाउँ, शुक्र पनि तयार बस्नु, शुक्र र शनिको अवस्था पनि त्यति राम्रो होइन, जसले गर्दाखेरि कृषिमा अकस्मात रूपमा चाहिँ आफूको चाहिँ अलिकति समस्या आउन सक्ने। पशुपालन गर्ने जनहरू हुनुहुन्छ होइन, ठुलो ठुलो लगानी छ, त्यहाँनिर पनि केही समस्या आउन सक्ने भएको कारणले बरु समयमै त्यसको बिक्री गरेर फाइदा लिन मिल्छ भने फाइदा लिने, होइन भने अब कस्ता कस्ता समस्या हुन्, जस्तै कृषिमा गर्नेले चाहिँ केही चाहिँ तरकारी इत्यादिहरूमा चाहिँ समस्या आउला, हो त्यस्तो चाहिँ समस्या नहोस् भनेर गरिने उपाय चाहिँ पहिल्यै तपाईँले चाहिँ गरेर बस्नुपर्छ भन्ने योग हजुरहरूका लागि हो। अब समग्र एज अ होल यो त मैले ग्रहहरूको विषयमा चर्चा गरेँ। षष्ठम भावमा सूर्य र राहु भएको कारणले गर्दाखेरि गुप्त शत्रुले सताउन सक्ने कुरा गरियो होइन, तर चार चारवटा ग्रह छन्, राजयोग छ, जागिरमा हुनुहुन्छ भने तपाईँको चाहिँ जागिरमा प्रमोसनको योग बनिराखेको छ होइन, त्यो जागिरको लागि प्रमोसनको लागि तयारी गर्न सक्नुहुन्छ। प्रमोसनको तयारी गरेका जनहरूले देवीको आराधना गर्नु अत्यन्तै राम्रो हुनेछ, यो कुरा चाहिँ ख्याल गर्नु है। प्रमोसनको आराधना, प्रमोसनको लागि यदि त्यस्तो छ भने सरुवा बढुवा चाहनुहुन्छ, प्रमोसन चाहनुहुन्छ भने देवीको आराधना तपाईँले गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ के छ त भन्दाखेरिमा हामीले धेरै विषयमा चर्चा गऱ्यौँ। अब हामीले केही विषयमा चर्चा गर्नुपर्ने छ भन्दाखेरि केतु ग्रह द्वादश भावमा जब तपाईँको राहु षष्ठमा र केतु द्वादशमा छ, विदेशमै रहेर लगानी गर्ने जनहरू, विदेशमै रहेका जनहरू, विदेशमा सेटलमेन्ट गर्न चाहने जनहरूका लागि पनि योग राम्रो छ, आत्तिनु पर्ने अवस्था तपाईँहरूका लागि छैन हैन। अब हामीहरू जान्छौँ कहाँ त भन्दाखेरिमा, हामीहरू कहाँ जान्छौँ त भन्दाखेरिमा समग्र रूपमा यति बेलासम्म ग्रहहरूले कुन कुन अवस्थामा कसरी तपाईँलाई प्रभाव पार्छ भन्ने विषयमा चर्चा गऱ्यौँ भने अब समग्रमा चैत महिना हजुरहरूका लागि धेरै हदबाट राम्रो अवस्था छ। अलिकति ग्रहण दोष भएको कारणले ग्रहण दोषको शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्नु, होइन भने अलिकति ग्रहण चाहिँ लगाइदिन सक्छ। ग्रहण भनेको बुझ्नुहुन्छ तपाईँहरू होइन, यो सबभन्दा मेन कुरा चाहिँ यो गर्नुपर्ने तपाईँले चाहिँ देखिन्छ होइन, विशेष काम गर्ने जनहरूले। दोस्रो कुरो स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दाखेरि स्वास्थ्य अवस्था मध्यम किसिमको छ। अब मङ्गल शनि शुक्र पञ्चम स्थान पेटको कोखाको स्थानमा गएर बसेको कारणले गर्दाखेरि अलिकति पेटसँग सम्बन्धित समस्याहरू रहन सक्छन्। अथवा पहिल्यैदेखि तपाईँ अपरेसन इत्यादिहरूको अपरेसन गर्ने भनेर यत्तिकै छोडिरहनु भएको थियो भने अब यो चैत महिनामा केही न केही त्यो अब पेटसँग सम्बन्धित केही त्यस्तो समस्या थियो भने अपरेसन गर्ने कुरा थियो भने अपरेसन गर्ने योगहरू बनिरहेका छन्, अथवा केही न केही तपाईँको सर्जरी चाहिँ हुनसक्छ भन्ने किसिमको योग हो। किनकि मङ्गल शनि जहाँ हुन्छ त्यहाँ त त्यो सर्जरी त अवश्यमेव गराउँछ, त्यो भएको कारणले गर्दाखेरि सर्जरी तपाईँको केही न केही हुनसक्छ र पेटसँग सम्बन्धित समस्याहरू अथवा भनौँ यो पत्थरी स्टोनसँग सम्बन्धित समस्याहरू चाहिँ केही रहन सक्छ, देखा पर्न सक्छन् भन्ने किसिमको योग एकापट्टि चाहिँ देखाएको छ। धेरै चिन्ता लिने विषय चाहिँ त्यो चाहिँ होइन, हैन? अलिकति खानपानमा चाहिँ विचार पुर्याउनु पर्ने योग हो। अब प्रेम सम्बन्धको विषयमा चर्चा गरिसक्यौँ, अलिकति खटपटहरू रहन सक्छन्, तर नयाँ व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउन सक्छन्। पुराना प्रेमीहरू अलिकति वैवाहिक मोडतर्फ पनि जान सक्नुहुन्छ भन्ने योग पनि तपाईँहरूका लागि बनिरहेको छ। सामान्य अलिकति खटपट त रहन सक्छ मङ्गल शनि शुक्र एकै ठाउँ भएको अवस्थामा, होइन? अर्को कुरा के छ त भन्दाखेरिमा मङ्गल र शुक्र एकै ठाउँ भएको कारणले गर्दा प्रेम सम्बन्धमा तेस्रो व्यक्तिको इन्ट्री पनि हुन सक्छ भन्ने पनि योग हो। त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ, किनकि त्यो मङ्गल शुक्रले कामुकतालाई बढी यौन उत्तेजनालाई बढाउँदछ, होइन? यौन उत्तेजनाले त अब मान्छेलाई कहिलेकाहीँ नराम्रो गतितर्फ पनि लैजान सक्छ। यौन उत्तेजनाले गर्दाखेरि व्यक्तिलाई कुनै नराम्रो काममा पनि फसाउन सक्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। कर्मका दृष्टिकोणले महिना राम्रो छ, अब मेहनत गरेको फल मिल्छ, होइन? कर्मको दृष्टिकोणले राम्रो छ, प्रमोसनको योग बनेको छ। चार चारवटा ग्रह षष्ठम भावमा बस्नु, षष्ठम भावबाट त सेवा पनि हेरिन्छ, तपाईँले गरेको कामको चाहिँ प्रशंसा हुनेछ, उच्च व्यक्तिहरूले तपाईँको प्रशंसा गर्छन्, उच्च व्यक्तिहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने योग पनि तपाईँहरूका लागि बनिरहेको छ। त्यति मात्रै नभएर फेरि सप्तम भावमा बृहस्पति, दाम्पत्य सम्बन्धमा सुधार, यात्रा तपाईँको चाहिँ राम्रो हुन्छ, व्यापारिक यात्रा तपाईँका चाहिँ बढी हुन्छन् भन्ने योग बनिरहेको छ, होइन? वैदेशिक यात्रा सफल रहन्छ भन्ने योग बनिरहेको छ। त्यसले गर्दाखेरि यता पनि राम्रो छ। अर्को कुरा यहाँनिर के छ त भन्दाखेरि फेरि कर्मस्थानको मालिक लग्नमा, यी सबै कुराले हेर्दाखेरिमा धेरै कुराहरू राम्रा छन्, केही केही कुराहरू अलिकति राम्रा छैनन्। आदरणीय श्रद्धालु भक्तजनहरू, कहिल्यै पनि कसैलाई पनि सबै कुरो राम्रो कसैलाई पनि हुँदैन, किनकि ग्रहहरू सबै छन्, सबै ग्रह चल्ने हो, एउटा ग्रह मात्रै चल्ने कुरो होइन। त्यो ग्रहहरूले अब सबैले दिने फल छुट्टा छुट्टै हुन्छ, होइन? तपाईँको कारणले गर्दाखेरि त्यो अलिकति ख्याल गर्नुपर्ने हुन्छ, होइन? अनि गएर विशेष गरेर हुन त अब यो आफ्नो व्यक्तिगत कुराहरू पनि हुन्छन्, तर ग्रहण दोष बनेको कारणले गर्दाखेरि ससुराली माइती माउली पक्षसँग काम मिलेर काम गर्दाखेरि अलि सचेत रहनुपर्ने समय चाहिँ हो है। काम गर्दाखेरि अहिले त जस मिल्ला पछि अबजस मिल्ने जस्तो योग अहिले बनिरहेको कारणले यति कुरामा चाहिँ विचार पुर्याउनु पर्छ। अब तुला राशि हुने महानुभावहरूका लागि यो चैत महिनाको कति गते राम्रो, कति गते नराम्रो, कति गते चाहिँ मध्य छ, पहिला यो विषयमा चर्चा गर्छु, त्यसपछि शुभ अङ्क, शुभ रङ, शुभ दिशा, कुन मन्त्र जप गर्ने यो विषयमा चर्चा गर्नेछु। अब चैत महिनाको विषयमा चर्चा गर्नुपर्दाखेरि सबैभन्दा पहिला त हजुरहरूको लागि 1 गते राम्रो छ। चैत 1 गते तपाईँहरूको लागि अति राम्रो छ, होइन? धेरै कुराहरूबाट लाभ हुने कुराहरू छ। तर 2-3 गते चाहिँ त्यति राम्रो छैन। 2-3 गते तपाईलाई केही कुराहरूमा हानि नोक्सानी हुन सक्छ, अलिकति ख्याल गर्नुपर्छ, केही मानसिक कष्टहरू बढ्न सक्छ। यो अलिकति त्यति दिन राम्रो छैन। सायद चैत महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा तपाईँको 2-3 गते शुक्रबार शनिबार त्यो 2-3 गते चाहिँ देखा पर्न सक्छ हजुरहरूका लागि भने यहाँनिर त्यस पछाडि गएर अब हजुरहरूका लागि यहाँनिर 2-3 गतेपछि छोडेर 4, 5, 6, 7, 8, 9, 10, 11 गतेसम्म तपाईँहरूका लागि राम्रो छ। 11 गतेसम्म तपाईँहरूका लागि राम्रो छ, विभिन्न किसिमको सुख समाचारहरू सुन्न सक्नुहुनेछ भने 12 गते र 13 गते हजुरहरूका लागि त्यति राम्रो समय छैन। 12 गते र 13 गते हजुरहरूको लागि अलिकति खर्च बढ्न सक्छ, मानसिक तनावहरू बढ्न सक्छ, कार्यमा बाधाहरू आउन सक्छन् भन्ने समय 12 गते र 13 गते त्यति राम्रो रहेको छैन। तत्पश्चात गएर अब हजुरहरूका लागि के छ त भन्दाखेरिमा 14, 15, 16, 17, 18, 19, 20 गतेसम्म तपाईँहरूका लागि राम्रो छ, ठिकै छ। 21, 22 गते, 21 र 22 गते अलिकति घर परिवारमा क्लेश पीडाहरू रहन सक्छन् अथवा घर परिवारका समस्याहरू रहन सक्छन्। आफू घर परिवारका लागि दौडधुप गर्नुपर्छ, घर परिवारको चिन्ता रहन सक्छ भन्ने 21 र 22 गते दिन रहेको छ भने तत्पश्चात बाँकी रहेका दिनहरू 23, 24, 25, 26, 27, 28, 29 गतेसम्म राम्रो छ। 29 गतेसम्म राम्रो छ, तर 30 गते भने तपाईहरुका लागि अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ भन्ने यो हजुरहरूका लागि रहेको छ। विशेष गरेर 2, 3 र 30 गते महिनाको सुरुवाती दिन 2 र 3 गते अनि अन्तिम दिन 30 गते तपाईहरुका लागि सबैभन्दा नराम्रो।
अनि गएर चाहिँ सबैभन्दा राम्रा दिन कहिले छन् भन्ने विषयमा पनि अब हामीले चर्चा गर्नुपर्ने हुन्छ। सबभन्दा राम्रा दिन त हजुरहरूका लागि 1 गते सबभन्दा राम्रो दिन रहेको छ भने हजुरहरूका लागि अर्को सबभन्दा राम्रो दिन भनेर यो उसमा चाहिँ 9, 10 गते, 9, 10, 11, 9, 10, 11 गते, चैतको 9, 10, 11 गते तपाईहरुका लागि सबभन्दा राम्रो दिन यी दिनहरू रहेका छन्। 9, 10, 11 गते तपाईहरुले विशेष रूपमा केही लाभ लिन सक्नुहुन्छ भन्ने यो हजुरहरूका लागि हो। अब चैत महिनामा कति अङ्क शुभ, कुन रङ शुभ इत्यादि विषयमा चर्चा गर्नु पर्दाखेरि चैत महिनामा हजुरहरूले विशेष गरेर ध्वासे रङको प्रयोग चाहिँ नगर्नुहोला। ध्वासे रङको प्रयोग अथवा रातोमा ध्वासे मिसिएको रङको प्रयोग तपाईहरुका लागि हानिकारक हुन सक्ने देखिन्छ। पहेँलो रङ तपाईहरुका लागि सबैभन्दा शुभ रहनेछ भने तपाईहरुका लागि 3 अङ्क अत्यन्तै शुभ रहनेछ, 5 अङ्क अत्यन्तै शुभ रहनेछ, 3, 5 अङ्क शुभ रहनेछ। शुभ दिशाको रूपमा तपाईहरुका लागि यहाँनिर पूर्व दिशा तपाईहरुका लागि शुभ दिशाको रूपमा रहनेछ। कुनै पनि काम गर्नुभन्दा पहिला घरबाट निस्कँदा पूर्व दिशाको दुई चार पाइला यात्रा गरेर मुख गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने इष्ट देवताको रूपमा यस महिनामा विशेष गरेर तपाईले भगवतीको आराधना सँगसँगै राहुको विशेष आराधना, शिवजीको आराधना तपाईहरुले गर्न सक्नुहुन्छ। ओम नमः शिवाय, ओम राम राहवे नमः, ओम दुर्गे दुर्गे रक्षणे स्वाहा, यस्ता किसिमका मन्त्रहरू जपेर अगाडि बढ्दाखेरि तपाईहरुलाई राम्रो हुनेछ। मित्रहरू, विक्रम सम्वत 2080 चैत महिनाको राशिफल तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ भन्ने विषयमा एज अ होल रूपमा मैले चर्चा गरेको छु। केही कुरा भन्न बिर्सिएको हुनसक्छ, छुट्न सक्छ, त्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भने आफ्नो विषयमा व्यक्तिगत रूपमा हेराउन, चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर लाभ लिनुहोला। प्रत्यक्ष भेट गर्न सक्ने सम्भव छैन, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देश विदेशको ठाउँमा हुनुहुन्छ भने अब पिर गर्नु पर्दैन, घरमै बसी बसी लाभ लिने समय जमाना आएका छन्। टेक्नोलोजीले घरमै बसी बसी झन् भेटेभन्दा पनि अझ नजिक गराएर चाहिँ हामीले लाभ लिन सक्छौँ। त्यसको लागि वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले कन्ट्याक्ट गरेर लाभ लिन सक्नुहुनेछ। चिना टिप्पण कुण्डली बनाउन पनि सक्नुहुन्छ, हेराउन पनि सक्नुहुन्छ। जस्तै हजुरहरूको अब चिना टिप्पण कुण्डली बनाउने इच्छा छ, धेरै टाढा हुनुहुन्छ, कसरी बनाउने होला भन्ने भएमा कुरियरको माध्यमबाट पनि तपाईँको घर आँगनीमा चाहिँ प्राप्त हुन्छ। चिना टिप्पण कुण्डली बनाउन सक्नुहुन्छ। देशभर नै चिना टिप्पण कुण्डलीहरू पुगेका छन्, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयत नमन गर्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।